नमस्कार दर्शकवृन्द, आज शनिबार असार 10 गते ठ्याक्कै अहिले चाहिँ बगरकोटको पुल मुनि छौँ। आज श्रमदानमा हजारौँ श्रमदाताहरू उपस्थित हुनुहुन्छ र विशेष गरी विभिन्न सङ्घ संस्थाबाट पनि उपस्थित हुनुहुन्छ, जस्तै होमताङ्गे सरोकार समाज नेपाल र यता सुकुवाबा माङ्गेना चेली संस्था धरानबाट हुनुहुन्छ। उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद र नियमित रूपमा श्रमदानमा खटिरहनुहुने श्रमदाताज्यूहरू र बस्तीवासी सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई धेरै धेरै धन्यवाद। तर आजको विशेष काम चाहिँ यहाँनिर हुनेछ। यसरी यो ग्याबिङ जाली यसरी लगाइँदैछ र मेयर साहब तलतिर हुनुहुन्छ भने ग्याबिङ जाली यहाँ यसरी तयारी हुँदैछ। र विशेष गरी यो पुल जोगाउनको लागि यो पुल मुनि यसरी पानीले कटान गरेको छ। यो कटानलाई चाहिँ रोक्नको लागि यसरी ग्याबिङ वाल यहाँ लगाइँदैछ यसरी। र अस्ति तल्लोपट्टि तल देखिराखेको छौँ, त्यहाँ लगाइएको थियो ग्याबिङ वाल भने अब भने यतापट्टि यसरी गर्दै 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 गएर यहाँ माथि यो बस्ती जोगाउनुको लागि यहाँ माथि हुँदैछ भने माथिबाट बस्ती जोगिन्छ भने यहाँनिर लगाएकोले पुल जोगिन्छ र यो पुलदेखि मुनि लगाएकोले पुल मुनिको बस्तीलाई जोगाउनको लागि आज विशेष यहाँनिर श्रमदान भइरहेको छ, ग्याबिङ वाल लाउने काम भइरहेको छ। देख्न सक्नुहुन्छ सबैजना नाच्दै रमाउँदै ढुङ्गा बोक्दै हुनुहुन्छ यसरी। यसरी। नमस्कार। यसरी जाली बोकिँदैछ। नमस्कार मामा, कहाँ छ जाली, कहाँ छ?
सरलाई एकचोटि जानकारी लिनु झार्ने
ल म यसो तलतिर गएर ल नमस्कार दाजुहरूलाई, ल ल नमस्कार दाजु,
एकछिन जालीमा काम गर्छ।
लु है आज यसरी नमस्कार तपाईँहरूलाई। यसरी ढुङ्गा बोक्ने काम भइरहेको छ दर्शकवृन्द। धमाधम हातेमालो गरेर ढुङ्गा बोकिराख्नु भएको छ।
सबैजनालाई धेरै धेरै धन्यवाद भन्दै अब भने पुनः म पनि काम गर्नतिर लागेँ। यसरी चाहिँ हातेमालो हुँदै जाँदैछ डुङ्गा। कतै पनि श्रमदाता नै छ। यसरी धमाधम काम भइरहेको छ। लु है, नमस्कार तपाईँहरूलाई।